काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको खुट्टा तान्न नछाडेपछि रवि भन्छन्, गल्ती नगरेसम्म तपाईहरूले सक्नुहुन्न, सक्दै त सक्नुहुन्न।
सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल।
रवि लामिछानेले आज आफ्नै कार्यकक्ष अर्थात् गृह मन्त्रालयमा सम्पूर्ण सहकारी पीडितहरूलाई बोलाएर सहकारी सम्बन्धी समस्याको समाधान गरेको भन्दै सहकारी पीडितहरूले नै रवि लामिछानेको प्रशंसा गर्दै बाहिरिएका छन्।
मिटर ब्याजीहरूले गाउँलाई नै ध्वस्त पारिरहँदा गाउँका गाउँ सयौँ मान्छेहरूलाई मिटर ब्याजको पासोमा पारेर त्यो अदालतको मुद्दा मामिला खेप्न बाध्य पारेको सिङ्गो गाउँलाई न्याय दिएर त्यो अपराधीलाई जेल पुर्याउने अग्रसरता लिएको मान्छे हो रवि लामिछाने।
म सहकारी ठग होइन, बरु सहकारी पीडित र मिटर ब्याज पीडितहरूलाई टेलिभिजनदेखि अहिलेसम्म निरन्तर न्याय दिने र रुँदै गरेका आमाहरूको आँसु पुस्ने मान्छेको नाम हो रवि लामिछाने।
जब सहकारीले ठगे मलाई डुबायो भनेर रुँदै आएका बुढी आमालाई सँगै गएर उनको आँसु पुछेर उनको एक एक पैसा ब्याजसहित फिर्ता गराउने अग्रसरता लिने मान्छेको नाम हो रवि लामिछाने। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु हो, के भए पो पाउनु, भएदेखि छोडिदिएर यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसको लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ कहाँ कहाँ लगानी छ, त्यसलाई सुनिश्चितता गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो। उपचुनावमा डाक्टर स्वर्णिम वाग्ले सहित जितेर आइसकेपछि त झन् हामीले घन्टी बजाएको उनीहरूको मलाई ढ्याङ्ग्रो ठोकेको छ। अब त्यो ढ्याङ्ग्रोको असर त अझै पर्छ, त्यो अझै पर्ने हुनाले यस्ता क्रियाकलापहरू अझै भइरहन्छन्। तर ती देश र हाम्रोमा फरक के भने त्यहाँका जनताले भ्रष्ट मान्छेहरूलाई फेरि दोहोऱ्याएर भोट हालेनन्। जान्दा जान्दै 30औं वर्षसम्म आफ्ना छोराछोरी लखेटिएर विदेश गइसक्दा पनि मेरो बाउको पार्टी बाजेको पार्टी भनेर उनीहरूले त्यसैलाई भोट हाल्ने भुल गरेनन्। राम्रा नेता छान्ने आँट गरे, राम्रो पार्टी छान्ने आँट गरे, तब देश बन्यो। त्यो देशमा विनिता कठायत जस्ता क्रान्तिकारीहरू जन्मिएका थिए, जसको बाजेले क्रान्ति गरेर पञ्चायत विरुद्ध कङ्ग्रेस भए र उनले कङ्ग्रेसबाट पनि हुँदैन भनेर क्रान्ति गरेर नयाँ पार्टी रासोमा आइन्, रासपामा आइन्। हो, जसले क्रान्ति गर्न सक्छ त्यसले परिवर्तन स्वाद चाख्ने हो। तर जसले क्रान्तिको बिल भजाएर जनतालाई सधैँ बेवकुफ बनाइरहन्छ उसले देश यस्तै दिइरहन्छ। अनि बत्ती मुनिको अँध्यारो कर्णाली भनेर हामी कर्णालीको गीत गाउँछौँ, महिमा गाउँछौँ, तर सधैँ त्यस्तै गाउँछौँ। कति वर्ष भयो कर्णालीको महिमा गाएको? तिनले पनि कर्णालीको गीत गाउँछन् जसले कर्णालीलाई विकसित हुन रोकेका छन्। कर्णालीको विकास त्यहाँको बजेट आफ्नो भुँडीमा भर्नेहरूको मुखबाट पनि कर्णालीको नाम लिएको सुन्दा दुःख लाग्छ, रुन मन लाग्छ मलाई। कम्तीमा तिनले नाम त नलिदिए हुन्थ्यो नि कर्णाली बेचेर खानेहरूले। त्यस्तो नहोस्, त्यसकारणले राम्रो नेतृत्व छान्नका लागि हामी निस्किएका हौँ। हामीलाई अरू केही पनि चाहिएको छैन। मलाई विश्वास छ आज यो जमघट विशेष गरेर माननीय विनिता कठायतको सक्रियतामा र कर्णालीका अरू साथीहरूको पनि सक्रियतामा भएको हो। यो अभियानमा लागिरहँदा विनिताजीको धेरै कुरा चाहिँ सकिएको होला, प्राप्त गरेको भन्दा गुमाएको धेरै छ होला, अझै कति गुमाउनु पर्ने छ होला। यति धेरै गुमाएर यति क्षमता भएको एउटा मान्छे किन राजनीति गरिरहेको छ? किनकि उसलाई थाहा छ परिवर्तन गर्न सकिन्छ, सम्भव छ। एउटा आँट गर्ने त हो नि हामीले, त्यो आँट नेताका रूपमा, लिडरका रूपमा हामीले गर्यौँ, जनताको रूपमा तपाईँले गरिदिनुपर्छ, बस यति नै त हो। त्यति एउटा दूरी, त्यति कुरा बुझाउनको लागि हामीले एउटा युग पर्ख्यौँ। हेर्नुहोस् त, देश विदेश, भाषण, संसद, समिति, हामी जहाँ बोल्छौँ हामीले भन्न खोजेको त्यति एउटा कुरा हो। अहिले मैले यो कुरा बोल्दै जाँदा 20 30 40 कति मिनट बोलौँला, जति बोले पनि कुरा त्यति एउटा हो। म त्यति बुझाउनुको लागि यहाँ उभिएको छु। सोभिताजीले अघि सबै भन्नुभएको त्यति एउटा कुरा हो। राम्रो नेतृत्व छानौँ, राम्रो मान्छेलाई भोट हालौँ। भोलि चुनाव हुँदै छैन मलाई थाहा छ, र चुनाव समयमा त्यहाँ पुग्दा आज हामीले गरेको यो प्रयास कति सफल हुन्छ हुँदैन हामीलाई थाहा छैन। जनताको शिक्षा, जनताको चेतनामाथि वर्षौँदेखि शोषण गरिएको छ, उज्यालो देखाइएको छैन, अँध्यारोमा रमाउने बाती बानी बनाइएको छ। त्यसकारणले उज्यालो बोकेर आएको यो पार्टी, यसका नेताहरू त्यतिखेर देखिन्छन् कि देखिँदैन पनि थाहा छैन। शक्ति, सत्ता, पैसा, खाना, खाजा, मासु, रक्सी, यसले थिचेर सिङ्गो पुस्ताको भविष्य अँध्यारो पारिएको त्यो सिलसिला कर्णालीमा फेरि पनि कायम होला कि नहोला थाहा छैन, शङ्का छ। तर हामीसँग अर्को कुनै उपाय नै छैन, अर्को कुनै उपाय नै छैन, कुनै जादुबाट यो सम्भव नै छैन। एउटै जादु हो, ती चुनावको बेलामा भोट हाल्ने एउटा जादु हो। तर त्यसलाई प्रभावित पार्नको निमित्त जहाँ चेतना छैन, जहाँ शिक्षा छैन, जहाँ उज्यालो छैन, त्यो अँध्यारोमा यति धेरै जाल झेल र चलखेलहरू हुनेछन्, थाहा छैन। नयाँ पार्टीका रूपमा, नयाँ नेताका रूपमा हामी त्यो जाल झेल विरुद्ध लड्न कति सकौला, कसरी नसकौला। तर आज कुरा सुनिरहँदा त्यो आँट कर्णालीले गर्छ भन्ने विश्वास लागेको छ। जसरी विनिताले आँट गरिन्, विनिताका पुस्ताले हिजो राणासँग लडेको, पञ्चायती व्यवस्थासँग लडेको र त्यस्तो व्यवस्थासँग लड्दा लड्दा पनि अझै पनि मुलुकको विकासमा योगदान नदिएर पुरानै जसलाई फालेको ऊ जस्तै भएको हुनाले त्यो सबै चिज छोडेर नयाँ अभियानमा लागे जस्तै आम जनता, कर्णालीका जनताले यसबाट बुझ्छन् कि भन्ने हामीले अपेक्षा गरेका हौँ। त्यो बुझाउने प्रयास नै हाम्रो यो 4 वर्षको अभियान रहनेछ। र जुन दिन कर्णालीका जनताले बुझ्छन् कि हाम्रा नाममा त भोट मात्र लिएर गएछन्, हाम्रो अँध्यारो त हामीलाई छोडेछन्, आफ्नो जीवन उज्यालो बनाएछन्, हाम्रो अँध्यारो त कथा बनाएर बेचेका रहेछन्, हाम्रो प्राकृतिक स्रोत साधन बेच्ने कथा रहेछ, सुनाउने गीत रहेछ, हामीलाई त त्यहीँ छोडिदिने रहेछन्, आफू उज्यालोमा बस्ने रहेछन्, आफ्नो सुर्खेतमा पनि घर देखाएको एउटा, देखाउन नमिल्ने दुई चारवटा, काठमाडौँमा र विदेशमा पनि आफ्ना छोराछोरी पठाएका नेताहरू छन् भन्ने कुरा कर्णालीका ती गरिब गाउँलेहरूले कहिले बुझ्ने होला? कहिले देखाइदिएन तिनलाई? त्यही उज्यालोको कथा, त्यही अँध्यारोको कथा बेचेर तिमीलाई उज्यालो दिन्छु भन्दै आफ्नो र आफ्नो शाखा सन्तानको भविष्य उज्यालो पारेको र कर्णालीलाई अँध्यारो पारेको त्यो कथा त्यहाँसम्म कसरी पुर्याउने होला? रासोपाको अभियान त्यति हो। एकपटक यो कथा, यसको वास्तविकता ती गाउँ गाउँमा पुर्याइदिनु पर्यो, जहाँ मोटर बाटो पनि पुगेको छैन, जहाँ औषधि पनि पुगेको छैन। कर्णालीसँगको मेरो नाता अलिकति प्रगाढ छ, अलिकति बलियो छ, त्यसकारणले म कर्णालीलाई हक लगाएर आफ्नो भन्न चाहन्छु। हुन त म यहीँ नगरकोट जन्मिएको मान्छे, कालीकोट मेरो लागि टाढा थियो। म बिरामी पर्दा यतै उतै उपचार गरेछु होला, कालीकोटमा उपचार गर्नु मैले भन्दा त्यहाँका मानिसहरूले पर्छ होला। तर जब कालीकोटमा अस्पताल बनाउने कुराको आयो, त्यसको नेतृत्व गर्न पाएँ, आज मलाई गर्व लागेको छ। अनेकौँ गाली गलौज खाएर पनि कर्णालीमा एउटा अस्पताल बनेको छ, राजकोट सामुदायिक अस्पताल बनेको छ। र चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ गर्वको महसुस हुने भएर भन्ने मात्र हो। म पुरानो नेताले जस्तो यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भनेर अस्पताल बनाएको कुरा भजाएर जिन्दगीभरि खाने लोभी लालची मान्छे होइन। गर्व लाग्छ, खुसी लाग्छ कर्णालीका साथीहरू देखेको हुनाले, र मन ठुलो भएर आउँछ। कति गाली गलोज सहेर, कति प्रश्नहरू सहेर, कति षड्यन्त्रहरू सहेर, ठाउँ ठाउँमा गएर पैसा माग्दै दिनुहोस् न भन्दै, देश विदेशका साथीहरूलाई गुहार्दै, सबैको साथ सहयोगले, दुःखले, बडा दुःखले बनाएको अस्पताल भएको हुनाले सम्झिन मन लाग्ने मात्रै हो। अस्पताल बनाएको कुरा भजाएर भोट माग्ने त्यो लोभी लालची म बन्न चाहन्न। साँच्चै गर्व लाग्छ मलाई, गर्व लाग्छ, खुसी लाग्छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अबको अभियान भनेको देशमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो, नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो।